म चाहिँ यताबाट आएँ, अब यता जान्छु ल। यता चाहिँ यो हाइवे भयो धादिङ। हामी ठ्याक्कै यहाँ थाप्ले, यता थाप्ले जाने ठाउँमा आइपुग्यो, यो जङ्सनमा भीमसेन स्थान। अब हामी आज यहाँ भीमसेन स्थान यतातिर नगइकन हामी यता जान्छौँ है। यो थाप्ले अनि ऐन डाँडा जाने बाटो। यहाँभन्दा यो अगाडिपट्टि चाहिँ धादिङ पऱ्यो। अहिले म काठमाडौँमा छु है। यो चाहिँ धादिङको साइड होइन, यतापट्टि धादिङको साइड पऱ्यो भने यतापट्टि काठमाडौँ। र म चाहिँ यो बाटो राइटतिरको बाटो लाग्दैछ है। यो बाटो बाटै बाटो आइसकेपछि अलिकति माथि आएपछि यस्तो रेलिङ देखिन्छ होइन, यो रेलिङ देखिन्छ। अनि मेरो यो पछाडिपट्टि चाहिँ मोटरेबल बाटै छ। अनि यो अलिकति मोड छ यहाँनिर होइन, यहाँबाट हामी उता माथि जाँदैनौँ। यहाँबाट चाहिँ हामी यही रेलिङको साइडमै रहेको एउटा यो सानो सानो यस्तो बाटो छ यहाँ है, यो बाटो जान्छौँ है। यो तलको बाटो, यो बाँस झ्याङ पनि याद राख्नु होला। ठ्याक्कै 11 बजेको छ। यहाँभन्दा तल यो धार्के निक्लिने हाइवे पनि उता तल छ है। हामी चाहिँ यता लाग्छौँ है। यो चाहिँ अहिले तोरी फुल्ने सिजन रहेछ। पुगेँ। अब यता अगाडि बढ्नु छ। यो बाटो एकदम अहिले एकदमै राम्रो भएछ है। पहिला आउँदाखेरि चाहिँ यहाँनिर लडिएला कि जस्तो सानो सानो बाटो थियो, अहिले चाहिँ यो बाटो एकदम दामी भएछ ल। अब यो अहिले त यो बाटै होइन कि जस्तो भएछ कि। जाँदै गर्दा यतापट्टि अहिले दहचोक देखिएको छ, माथि दहचोकको टावर पनि देखिरहेछ। यो माथि यो टावर भयो है, दहचोकको टावर भयो होइन। अहिले चाहिँ यहाँ बसिराखेको छु है, यतापट्टिबाट आएको। मजाले घाम लाग्दो रहेछ, सुतो सुतो लाग्ने खालको घाम रहेछ यहाँ। अब यता जाने त्यहाँनिर आइपुग्यो। अहिले चाहिँ म यो ठुलो एउटा यो पाइन फरेस्ट भनौँ न, यो सल्लाघारीमा आइपुगेको छु। यो सल्लाघारी सुरु भएको छ। यहाँबाट अलिकति अगाडि धादिङ सुरु हुन्छ। अहिले काठमाडौँमै छु है। यहाँबाट म मेरो यहाँभन्दा अगाडिको भिडियो हेर्नुभयो भने ठ्याक्कै योभन्दा अगाडिको भिडियो म बाहुन डाँडासम्म पुगेको छु। यहाँबाट चाहिँ काठमाडौँ जानु मिल्छ। यहाँबाट भीमढुङ्गा पुगिन्छ भनेर मैले 1 घन्टामा पुगिन्छ भनेर भनेको थिएँ। हो, हामी ठ्याक्कै त्यहीँ पुग्छौँ र त्यहाँभन्दा अगाडि पनि अब हामी जान्छौँ त्यहाँदेखि अगाडि। अब तपाईँहरूले अगाडिको भिडियो हेर्नु भएको छैन भने अगाडिको भिडियो पनि हेर्नुहोला। मैले त्यहाँ बाहुन डाँडासम्म पुगाएको छु है। हस्, thank you. यसरी यो सल्लाघारीमा हिँड्दाखेरि यो सल्लाहको पातहरू जुन भुइँमा खसेको हुन्छ, यो पछि सुक्छ होइन, अहिले सुकेको छ। यो सुकेको सल्लाहको पात एकदमै चिप्लो हुन्छ है। अब हजुरहरू पनि कतै हाइकिङ अथवा ट्राभलिङ गर्दै हुनुहुन्छ भने यो अब जुत्ता ग्रिप भएको जुत्ता त राम्रो जुत्ता त चाहिहाल्यो होइन, र ग्रिपै भए पनि यसले एकदम चिप्लाउँछ। म धेरैचोटि लडेको छु। सो यो यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ एकदम विचार गरेर हिँड्नु होला। यो जुन सल्लाहको छ एकदम एकदम यो स्लिपरी हुन्छ है। म चाहिँ अहिले यहाँनिर यो काठमाडौँमै छु, हिँडिराखेको छु। तर अबको 2 मिनट जतिपछि म धादिङमा हुन्छु है, किनभने यो धादिङको ठुलो खोला अगाडि यो सानो खोल्ची छ, अहिले सानो भएको छ खोला होइन, खोला नभनौँ यसलाई खरे भनौँ। र यो खरेभन्दा उतापट्टि धादिङ पर्यो, यतापट्टि अहिले म उभिएको ठाउँ यो चाहिँ काठमाडौँ पर्यो। अब हामी धादिङतिर टेक्दैछौँ है त। हस्, एक्ज्याक्टली यही ठाउँबाट धादिङ र काठमाडौँ छुट्टिन्छ। यता मेरो लेफ्टमा काठमाडौँ, यता मेरो राइटमा धादिङ है। धादिङतिर मेरो अहिले राइट खुट्टा छ भने काठमाडौँतिर अहिले मेरो लेफ्ट खुट्टा छ। यहाँनिर आएपछि अलिकति अगाडि बाहुन डाँडा आउनु लागेपछि बाहुन डाँडा आउन लागेपछि यस्तो एउटा राइट ह्यान्ड साइड, एउटा लेफ्ट ह्यान्ड साइडतिर गएको बाटो छ। हामी यो राइट ह्यान्ड साइडतिर जाँदैनौँ है। धेरैजना यहाँ पनि झुकिनु हुँदो रहेछ। ल, हामी चाहिँ यतापट्टि अलिक ठुलो बाटो छ, यतापट्टि लाग्छौँ है। अब बाहुन डाँडा आइपुग्न आँट्यो। अहिले चाहिँ म यहाँ ठ्याक्क बाहुन डाँडा ठ्याक्कै पुग्न आँटेँ। बाहुन डाँडा पुग्नुभन्दा अलिकति अगाडि यो यस्तो यो अलिकति ठुलो बाटो छोडेर यो गल्लीको बाटो छ, एउटा सानो सानो के भन्ने यसलाई, सानो गोरेटो बाटो छ। यो गोरेटो बाटोबाट हामी तल गएपछि हामी भिरकोट नारायण थान पुग्छौँ। अब एकचोटि त्यहाँ पुगौँ है त। ओम नमो भगवते वासुदेवाय। प्रभु नारायण थान प्रभु, प्रभु रक्षा गर्नुहोस् प्रभु, प्रभु सोर प्रभु सोर प्रभु सोर। म चाहिँ यहाँ अहिले ठ्याक्कै यहाँनिर भिरकोट नारायण थानको तलपट्टि एउटा गुफा छ। यो म यहाँ गुफाको इन्ट्रान्समा छु। भित्र यहाँ भगवान स्थापना हुनुभएको रहेछ। म चाहिँ भित्र गइनँ, मलाई चाहिँ अलिक चिसो पनि लागिराखेको छ। यहाँ भित्र र ठुलै छ, मान्छे छिर्न त्यति अप्ठ्यारो त छैन। तर अब यहाँको किंवदन्ती चाहिँ के रहेछ भने अगाडि अलिकति भित्र गएपछि अलिक साँघुरो छ। साँघुरो भन्नु मतलब अलि अलि स्क्विज भएर जानुपर्ने खालको छ। अनि त्यो ठाउँमा चाहिँ त्योबाट छिर्ने मान्छे चाहिँ धर्मात्मा, अनि पापी मान्छेहरू चाहिँ त्यहाँबाट उता छिर्दैनन्, त्यहाँबाट जान सक्दैनन् भन्ने रहेछ। र इनकेस त्यहाँबाट छिर्न सकिएन भने त्यहाँबाट निस्किने हुन्छ नि, त्यहीँ मान्छे अड्केर बस्नु परेन, निस्किने अर्को ठाउँ पनि रहेछ है। हस्, मैले भन्नु खोजेको आउटलेट चाहिँ अर्को पनि रहेछ जहाँबाट पापी पनि निस्किन सक्छन् भनौँ न। हस्। बाटो चाहिँ एकदम मजाको छ, देखिने खालको सफा होइन। यो सिजनमा अझै सफा हुन्छ बाटो चाहिँ। अब झाडीहरू पनि हुँदैन, जाडो महिना भयो, एकदम चिसोको बेला होइन। बाटो चाहिँ एकदम सफा छ, देखिन्छ, झुकिने खालको छैन। यो मलाई भीमढुङ्गाबाट यहाँसम्म करिब करिब 1 घन्टा जस्तो लाग्यो। बिचमा म अलिअलि बसेँ पनि यहाँबाट 1 घन्टा लाग्यो। अब अगाडि बाहुन डाँडा आएपछि म फेरि हजुरहरूसँग अपडेट गरौँला। त्यहाँसम्म मैले योभन्दा अगाडिको भिडियोमा पनि पुऱ्याएको छु। हस्, अब अहिले चाहिँ म यो बाटो भएर आइपुगेँ होइन, यो बाटो भएर आइपुगेँ, यो तलको बाटो, यो सानो गोरेटो बाटो छ यिनीहरू, यो गोरेटो बाटो छ, यहाँबाट आएँ। र हिजो हामी छुट्टिएको बाटो, हिजोभन्दा पनि योभन्दा अघिल्लो भिडियोमा हामी छुट्टिएको बाटो चाहिँ यो हो। यो जङ्सनबाट यतापट्टि यो तलपट्टि सानो गोरेटो बाटो छ यहाँतिर, यहाँबाट गयो भने भीमढुङ्गा होइन, यताबाट गयो भने बाहुन डाँडा हुँदै माथि फेरि यो डमडमेको माथिल्लो भेग पुगिन्छ, अनि त्यहाँबाट ऐन डाँडा हुँदै फेरि भीमढुङ्गा निस्किन मिल्छ। आज चाहिँ म फेरि हिजोको जस्तै यतै जाँदैछु, भीमढुङ्गाबाट यता है। सर हेर्दै आएपछि यो दुईवटा बाटो भेटु देखिन्छ। अब यो दुईवटा बाटोबाट जहाँबाट गए पनि एकै ठाउँमा पुगिन्छ होइन। अब तपाईँहरूलाई बस्ती डुल्न मन लागेको छ भने माथिबाट जानु होला, होइन बस्ती अब नडुलौँ सिधै तल निस्क्यौँ भन्ने हुन्छ, भन्ने विचार हो भने तलबाट जाँदा पनि हुन्छ है। म चाहिँ यो माथिबाट गइसकेको छु योभन्दा अगाडिको भिडियोमा, म अब तलैबाट जान्छु है। यो चाहिँ बस्ती आइपुग्यो, एकदम पारिलो, एकदम पारिलो ठाउँमा राम्रो बस्ती छ है। यो चाहिँ डमडमे बस्ती भयो। म अहिले यो साइडबाट आएँ र यो ट्राई जङ्सनमा छु। अब यो पछाडिको बाटो म अहिले आएको बाटो भयो होइन, भीमढुङ्गा जाने बाटो पनि भयो। अब यताबाट मेरो राइटतिर हामी जाने हो भने यहाँबाट नुवाकोट पनि पुग्छौँ होइन, अथवा यहीँ राउन्ड एबाउट लगाएर तल अहिले जहाँ थुङ्गी स्कुल निस्किन लागेको हो, अलिकति लामो टर्न हुन्छ, त्यहाँनिर पुग्छौँ है। अब म चाहिँ अहिले यताबाट तल थुङ्गी स्कुल निस्किन्छु, यहाँबाट 10-15 मिनटमा निस्किन्छ, ओह्रालो हो बाटो है। अब यो चाहिँ थुम्की भन्ने ठाउँ हो। थुम्की भन्ने ठाउँको थुङ्गी भन्ने स्कुल हो, थुङ्गी आधारभूत विद्यालय यो हो। अब यहाँबाट म चाहिँ आज स्कुललाई राइट बनाएर अगाडि जान्छु बाटै बाटो। यो तपाईँहरू यहाँबाट पनि जान सक्नुहुन्छ। यहाँबाट यो स्कुललाई लेफ्ट बनाएर यहाँ एउटा गल्ली छ, यो गल्ली गल्लीको बाटोबाट उतै निस्किन्छ है, भन्ज्याङ पोखरी नै निस्किन्छ। र यताबाट पनि यहाँनिर एउटा बाटो छ, यताबाट पनि यो राउन्ड एबाउट लगाएर योभन्दा अगाडिको भिडियोमा मैले देखाएको छु। यहाँबाट पनि हामी माथि डमडमे नै पुग्छौँ ल। र यताबाट नुवाकोट पनि पुग्न सकिन्छ। सीतापाइला जीवनपुर रोड ठ्याक्कै आइपुगेँ। अब यहाँबाट म माथि वत्सला देवीको मन्दिर छ, हाम्रो पार्वती माताको मन्दिर, त्यहाँ जान्छु। त्यहाँ अगाडि मन्दिर भयो होइन, ए मन्दिर यो चौबाटो भयो। यहाँबाट हामी यता नुवाकोट पनि नजाने, अगाडि जीवनपुर जानेतिर पनि नगइकन यता लेफ्टतिर है। अहिले यता यो महादेव बेसी महादेव फाट जाने बाटोतिर हामी लागेका थियौँ यता चोकबाट। अब यता लाग्नु पऱ्यो यहाँबाट है। अलिकति चोकबाट बजारबाट अलिकति 1 मिनट जति अगाडि आएपछि, 1 मिनट पनि परेन। यता अब यो बिच बाटो छोडेर हामी यो अफ रोड लाग्छौँ ल। मन्दिर यही हो,
यो होइन।
यहाँ पुग्न धेरै गाह्रो छैन, यहाँ बस्तीमा सोध्दै सोध्दै जाँदा पनि भयो। यो चाहिँ अहिले धुनीबेसी एक मैदान भन्ने ठाउँमा आइपुगेँ म। यतापट्टि स्कुल छ, महेन्द्रोदय माध्यमिक विद्यालय रहेछ। हस् प्रभु, यहाँ हाम्रो राधा कृष्ण, गणेश मन्दिर, जय होस् गणेश बाबा की, महादेव थान। विष्णु भगवान, लक्ष्मी माता, गणेश भगवान पनि हुनुहुन्छ। Thank you. हाम्रो वत्सला देवी माताको मन्दिर, माताको मेन मन्दिर। यहाँबाट देखिएको यो चाउथे साइड पर्यो होइन, कुमरी पर्यो, सरी, यो साइड अहिले म यहाँ छु। यहाँबाट यो देखेको कुमरी भयो। यता आएपछि यो चाउथे साइड पर्यो है, यो चाउथे हो। अब यता आएपछि यता यो छत्रे देउराली कालीमाटी साइडहरू छ होइन यहाँतिर। अनि यो माथि देखेको यो काउले थान भयो, यो माथि गणेश्वर महादेव यहाँ माथि होइन। अनि यो माथि माथि अब यो चाउथे, कुमरी, ऊ माथि यहाँ चिम्टेश्वर महादेव है। अनि यहाँबाट यो कुमरी पछि उता गयो भने गल्छी पुग्छ, नुवाकोट गल्छी रोड पुग्छ। ठ्याक्कै कोल्पु खोला त्यही गल्छी रोडमै गएर त्रिशुली खोलासँग मिसिएको छ। पारी धादिङ भयो। यहाँबाट तल झरेपछि नुवाकोटको अरू साइडहरू जस्तो जिलिङ होइन, उता पिपलटार, बट्टार पुगिन्छ। यहाँबाट उता यो टुकबाट उता रानीपौवा भयो।
अहिले चाहिँ म ठ्याक्कै यो सीतापाइला जीवनपुर रोड छेउमै पुगेको छु। अब म यहाँबाट तल झर्छु र रोडै रोड भन्ज्याङ पोखरीसम्म पुग्छु। त्यहाँबाट अन्तिम बस 4 बजे लाग्छ अनि त्यो बस लिएर म काठमाडौँ जान्छु, चढेर काठमाडौँ जान्छु। यहाँ अहिले 2:30 बज्यो। मलाई भन्ज्याङ पोखरी बाटै बाटो भएर पुग्नलाई पनि कम्तीमा 1 घन्टा लाग्ला। हस्, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।